नमस्कार, गुड मर्निङ नेपाल सम्पूर्ण दर्शक श्रोतालाई एनटिभी प्लसको पर्दामा हरेक दिन बिहान हामी एकजना अतिथि लिएर आइरहेका हुन्छौँ। गीत सङ्गीतबाट मनोरञ्जन लिँदै हुनुहुन्थ्यो। कार्यक्रम सकिएपछि पनि हामी लगभग 15-20 मिनटसम्म विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतका प्रोमोहरू प्रस्तुत गरिरहेका हुन्छौँ, व्यावसायिक व्यापारिक प्रोमोहरू। आजको बसाइमा भने हामीसँग हुनुहुन्छ चर्चित गायक हुनुहुन्छ उहाँ, एकदमै व्यस्त गायक हुनुहुन्छ उहाँ, सुगम सङ्गीततर्फ हुनुहुन्छ, चलचित्रका गीतहरू पनि धेरै नै उहाँका गीतहरू हिट छन्। उहाँको नामै काफी छ, उहाँको आवाज उहाँलाई अत्यन्त मन पराउँदै आइरहनु भएको छ स्वदेश विदेशमा रहनुभएका नेपालीहरूले। उनै चर्चित, उनै पपुलर सिङ्गर हुनुहुन्छ। आज गुड मर्निङ नेपालमा हामी माझ प्रमोद खरेल हुनुहुन्छ। यतिखेर उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। महत्त्वपूर्ण स्वागत छ यहाँलाई, धेरै दिनको प्रतीक्षापछि आउनु भएको छ।
Thank you तपाईँलाई पनि यो गुड मर्निङ नेपालमा इन्भाइटेसनको लागि र सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा पनि मेरो नमस्ते।
अझै राम्रो हुनुभएछ है पहिलाभन्दा नि, झनै अलिक मोटाउनु भयो।
अलिक हेर्ने नजर पनि राम्रो भएको होला, राम्रै छु।
पछिल्लो समयमा यहाँको चाहिँ नयाँ गीत, बिल्कुलै नयाँ गीत होइन, नथी झुम्कावाली, झुम्कावालीमा चाहिँ यहाँ थोरै प्रस्तुत हुनुभएको छ।
झुम्कावाली,
अझै धेरै आउनुभए पनि हुन्थ्यो जस्तो लाग्छ। सायद हामीले छोटो छोटो प्रोमो हेरेको कारणले होला, फुल भिडियोमा त धेरै नै रोल छ होला यहाँको।
झुम्कावालीमा मेरो रोल एकदम कम छ, मैले कम नै गरेको हुँ। यसमा अलिकति फरक तरिकाले थोरै आउने भन्ने प्लानबाटै थोरै आएको हुँ।
यो प्रोमो मात्रै हेर्दाखेरि, फुल भिडियो त हामी एकछिनपछि हेर्छौँ, प्रोमो हेर्दाखेरि चाहिँ एकदमै वेस्टर्न टाइपको म्युजिक भिडियो होइन, यो नेपालमा चाहिँ अलिकति कम बन्ने, अलिकति पृथक, जस्तै हाम्रो प्रियङ्कालाई पनि धेरै नै फरक शैलीमा उहाँलाई फिल्ममा पनि त्यो गेटअपमा हामीले हेर्न पाउँदैनौँ होइन। यो सोच कसरी भयो, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
यो गीत चाहिँ हामीले लन्च गऱ्यौँ अडियो पहिला।
हजुर,
लन्च अडियो चाहिँ एफएमहरू, स्टेसनहरू, रेडियो स्टेसन र युट्युब मार्फत लन्च गऱ्यौँ। धेरै राम्रो प्रतिक्रिया पायौँ। त्यसपछि हामीले भिडियो बनायौँ। भिडियो चाहिँ अलिकति फरक ट्र्याकको चाहिँ गरौँ भन्ने प्लान हो। त्यसमा मान्छेले एउटा इमाजिन गरिरहनु भएको चिज नआउन पनि सक्छ भन्ने हिसाबले गऱ्यौँ। नितिनजी यसको डाइरेक्टर हुनुहुन्छ, उहाँले प्रेजेन्ट गराउनु भएको छ। रेस्पोन्स चाहिँ एकदमै यो फास्ट रेस्पोन्स पाएँ अडियन्सबाट। हामीले झन्डै 12 दिनमा होइन 1 लाख भ्युवरहरू क्रस गरिसक्नुभयो।
भ्युअर्स
र गीत चाहिँ कन्सर्टहरूमा मैले यो झुमा रिलिजपछि चाहिँ धनगढी, बुटवल, हङकङ, कतार, पूर्व मोरङ, बेलबारीसम्म कन्सर्ट गरिसकेँ। हरेक ठाउँमा दुईचोटि या तिनचोटिसम्म एउटा अडियन्सको रेस्पोन्स छ। र ओभरअल भिडियो गीतलाई अडियन्सले एप्रिसिएट गरिदिनु भएको छ। नयाँ गीत स्टेजमा पनि जमिरहेछ। हिजो एउटा भिडियोको कन्सेप्ट चाहिँ टोटली नितिनजीकै कन्सेप्ट हो यो।
थोरै लक्की सिङ्गरहरू हुनुहुन्छ हाम्रो नेपाली साङ्गीतिक फाँटमा होइन, तिनै लक्की सिङ्गरहरू मध्येमा यहाँ पनि धेरै लक्की हुनुहुन्छ। सायद यहाँको मेहनत सङ्घर्ष त धेरै थिए होला त्यतिखेर, त्यो सङ्घर्ष र मेहनत त देखिँदैन होइन। जब चर्चामा आइन्छ, जब नाम कमाइन्छ, तब मात्रै दर्शक श्रोताले नै बुझ्नुहुन्छ कि उहाँहरूको चाहिँ कति दुःख कति पीडा थियो त यहाँसम्म आउनलाई भन्ने कुरो त बुझ्नुहुन्न होइन। अब यतिखेरको समयमा आएर तपाईँ धेरै व्यस्त हुनुहुन्छ।
हजुर,
स्वदेश मात्रै होइन, विदेशमा पनि तपाईँको धेरै नै डिमान्ड छ। तपाईँ नभएको स्टेज सायद खल्लो नै हुन्छ। जुनसुकै मेला महोत्सवमा पनि प्रमोद खरेल हुनुपर्छ भन्ने दर्शकको, आयोजकहरूको पनि धारणा छ। यो मेन्टेन गरिराख्नको लागि के गर्नु पर्दो रहेछ जस्तो लाग्यो? यहाँ त धेरै समय पनि भइसकेको छ, चर्चामा हुनुहुन्छ नै, त्यो घटेको पनि छैन लेभल होइन, बढी नै रहेको छ।
यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। म मात्रै हुँदिनँ एउटा गीत बन्न, एउटा पपुलर हुन अथवा मान्छेले चिनिनको लागि प्रमोद खरेलले चाहिँ गाइरहेको हुन्छ। तर प्रमोद खरेलको पछाडि हजारौँको हात हुन्छ, सङ्गीतकारको, गीतकारको, एरेन्जरको, वाद्यवादकको, रेकर्डिस्टको, मिक्सिङ गर्नेको, पब्लिसिटी गर्नेको, तपाईँको प्रोमो भिडियो मेकरको, एडिटरको, क्यामराम्यानको, सबैको रोल हुन्छ। र त्योभन्दा ठुलो रोल अडियन्स, श्रोता, दर्शकबिनहरूको हुन्छ, जसले धेरै गीत मन पराइदिनु। त्यसमा सबै मिलेर नै पपुलर यो प्रमोद खरेल भएको हो जस्तो लाग्छ। अनि मेन्टेन चाहिँ एउटा कामहरू चाहिँ मेहनत चाहिँ गर्नुपर्छ।
तपाईँको लेबर हार्डवर्क बेगर चाहिँ नयाँ चिजहरू आउँदैन, एउटा आउँछ दुईवटा आउँछ, तर ब्याक टु ब्याक चिजहरू आउँदैन। त्यसको लागि चाहिँ अनुसन्धान, स्टडी अथवा आफूले खोज अथवा अडियन्सको रुचाइ त्योमा ध्यान दिनु जरुरी हुन्छ। त्यसमा मैले आफ्नो ठाउँबाट मिहिनेत गरिरहेको छु। र प्लस अब कन्सर्टको कुरा गर्दाखेरि चाहिँ कन्सर्टमा चाहिँ म हरेक कन्सर्टहरूमा मेहनत गर्छु र मलाई कुन ठाउँमा कतिजना दर्शक र कसको आयोजक भन्ने हुँदैन। मेरो धर्म हो, जतिजना हुनुहुन्छ जस्तो हुनुहुन्छ, 1 लाख अडियन्स हुनुहोस् या 50 अडियन्स हुनुहोस् या मैले धेरै पारिश्रमिक लिएको प्रोग्राम होस् चाहे थोरै होस्, त्यो कुरा म जाँदिनँ। स्टेज चढिसकेपछि यो मेरो चाहिँ सब थोक हो यो स्टेज भन्ने चाहिँ एउटा गुरु मन्त्र मनमा लिएर म प्रोग्राम गर्न थाल्छु। र कहिलेकाहीँ मेरो व्रतको दिन हुन्छ, म भोको हुन्छु तर 10-12वटा गीत गाउनुपर्छ, त्यतिखेर पनि अडियन्सलाई फिल नहोस् कि मलाई रिङ्गाटा लागिरहेको छ होइन। कहिलेकाहीँ म थकित हुन्छु, कहिलेकाहीँ फ्रेस हुन्छु, जे भए पनि मैले 100% दिनुपर्छ भनेर स्टेजमा पनि मेहनत गर्छु। सायद त्यो मेहनतको एउटा प्रतिफल पनि हो र प्लस मैले भने नि सबैको सपोर्ट, आशीर्वाद र साथ सहयोग पनि हो।
हामी नयाँ गीत, नयाँ एल्बम झुमाको गीत सुन्छौँ, त्यसपछि भिडियो राख्छौँ, अलिकति गाइदिनुहोस् न।
ओए झुमा ओए झुमा झुम्का वाली, ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली, ओए झुमा ओए झुमा झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्का वाली, हेर हेर चढ्न थालिन् वैशाखको उकाली, ओए झुमा ओए झुमा ए झुमा झुम्का वाली।
यहाँले जसरी चाहिँ चलचित्रहरूमा गीतहरू गाइराख्नु भएको छ नि, अरूको चाहिँ एल्बमहरूमा पनि गीत गाइराख्नु भएको छ नि, त्यतिमै थाती बसिराख्नु भएको छैन है। खुसी लाग्छ आफ्नो सोलो एल्बमहरू पनि प्रस्तुत गरिराख्नु भएको छ। कतिपय सिङ्गरहरू अहिले कस्तो हुनुहुन्छ भने, होइन गीत त गाइरहेछौँ नि हामीले, अरूको एल्बममा गाइरहेछौँ, चलचित्रहरूमा फाटाफुटा आइरहेछ, एल्बम निकाल्ने जरुरत छ र भन्नुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ, एल्बम निकाल्ने जरुरत छ कि छैन यो समयमा?
कस्तो भने म आफै कतिपय चिजहरू क्रिएट गरिरहेको हुन्छु, आफै कन्सेप्ट बनाइरहेको हुन्छु, यो टाइपको गरौँ पनि भनिरहेको हुन्छु, अनि मनमा लागिरहेको कुराहरू प्याकेजहरू छ, त्यो चिजहरू मैले फिल्ममा गाएर अथवा कलेक्सनमा गाएर त हुँदैन। कलेक्सनमा एउटा टार्गेट गरेर काम गरिएको हुन्छ, ती गीतहरू पनि उति नै रुचाइदिनु भएको छ। मेरो कलेक्सन एल्बमको गीतहरू पनि जस्तै पपुलर भएका थुप्रै गीतहरू छन्, छुट्टिएर तिमीसँग, उसले जति, आफ्नो भन्नु कसलाई यहाँ, मलाई जसले पनि लगायतका थुप्रो गीतहरू छन् जुन अडियन्सले धेरै रुचाउनु भएको छ। ती गीतहरू कलेक्सन हुन्, ती पनि पपुलर होलान्, चलचित्रका गीतहरू पनि होलान्, तर कहिलेकाहीँ आफूले पनि केही चिज चाहिँ गर्नुपर्छ, मैले पनि यो क्षेत्रमा इन्भेस्ट गर्नुपर्छ, म यो क्षेत्रको लागि हो भने मैले पनि यो क्षेत्रमा केही लगानी गर्नुपर्छ फिनान्सियली पनि भनेर, र प्लस आफ्नो दिमागको पनि कहिलेकाहीँ युटिलाइज त्यहाँ आफूसँग क्रिएसन भएका चिजहरू श्रोताहरूलाई दिनुपर्छ भन्ने हिसाबले काम गरेको छु। यद्यपि तपाईँले भने जस्तो अहिले मलाई रेकर्डिङ अथवा को हिसाबले त गीतै धेरै आइरहेछन् होइन, त्यो देखिँदैन नि आवश्यक छ, तर त्यो होइन, हामीले आफ्नो ठाउँबाट आफ्नो होम प्रोजेक्ट पनि ल्याउनु जरुरी एकदम हुन्छ।
म अलिकति ब्याकग्राउन्डमा गएँ ल। यहाँको जन्मघर झापा हो?
हो, म मेरो होम टाउन झापा।
घरमा कतिजना दाजुभाइ दिदीबहिनी हुनुहुन्छ यहाँको चाहिँ?
हामी दुईजना दाजुभाइ, एकजना बहिनी।
यहाँ पहिलो हुनुहुन्छ कि सेकेन्ड हुनुहुन्छ दाजुभाइमा?
म एक नम्बर, त्यसपछि बिचमा बहिनी, जेठो छोरो, बहिनी सपना अनि भाइ प्रताप।
घरको जेठो छोरो हुनुहुन्छ। सिङ्गर आफूभन्दा अग्रज अभिभावकहरू पनि हुनुहुन्थ्यो कि यहाँ मात्रै हुनुहुन्छ?
मेरो फ्यामिलीमा, मेरो उसमा चाहिँ सिङ्गर कम्पोजर भन्ने अथवा म्युजिकको लागि म्युजिक इन्ट्रेस्टेड कोही नै हुनुहुन्न। र एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँ चाहिँ स्कुलमा गाउनुहुन्थ्यो, हार्मोनियम बजाउनुहुन्थ्यो, अनि कहिलेकाहीँ गीत सिकाउनुहुन्थ्यो विद्यार्थीहरूलाई होइन। तर उहाँ चाहिँ म चाहिँ लगभग त्यस्तै 10 वर्षको हुँदा होला सायद उहाँ एक्सपायर हुनुभयो।
यहाँ सिङ्गल हुनुहुन्छ कि म्यारिड हुनुहुन्छ?
सिङ्गल म्यारिड भन्दा पनि म ट्रिपल छु। मेरो एकदम मभन्दा क्युट ह्यान्डसम छोरो पनि छ।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ, एनटिभी प्लसको पर्दामा हामी छौँ। आजको बसाइमा हामीसँग पपुलर सिङ्गर हुनुहुन्छ प्रमोद खरेल हुनुहुन्छ। फेरि पनि यहाँलाई स्वागत छ।
Thank you.
अब आज गीत धेरै मैले सुनाउनको लागि आग्रह गरिनँ, किनभने स्टेजमा यहाँको पर्फर्मेन्स हाम्रो दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ। कति धेरै जमाउनुहुन्छ यहाँले चाहिँ दर्शकहरूलाई। अझ अभिनयमा पनि यहाँ पोख्त हुनुहुन्छ, स्टेजमा पनि कहिलेकाहीँ अभिनय गरिदिइहाल्नुहुन्छ है, अझै धेरै रुचाउनुहुन्छ नि दर्शकहरूले।
कहिलेकाहीँ मिमिक्रीहरू, क्यारिकेचरहरू गर्छु र एक्टिङको हिसाबमा अहिले म्युजिक भिडियोहरू पनि केही थपेको छ आफ्नो एक्टिङमा। मैले भर्खरै एउटा निभाउन नआउनु आएको, त्यसमा कम्प्लिट सोलो अभिनय गरेँ। त्यस अगाडि धेरैलाई बाँड्दामा पनि अभिनय गरेको छु र केही गीतहरू आउँदैछन्, त्यसमा म कतिपय त्यो गीतहरू भिडियो पछि अहिले कलेक्सनहरूमा पनि मलाई नै भन्नु भएको भएर एक दुईवटा गीतहरू अहिले कलेक्सनको गीत पनि मैले गरिरहेको छु।
भनेपछि गायनमा मात्रै होइन, अभिनयमा पनि यहाँलाई रुचि छ, यसरी भनौँ बुझौँ।
खासमा बच्चामा त अभिनयमा बढी थियो मेरो। मलाई बच्चामा चाहिँ एकदम हिरो हुने, बाल कलाकार हुने, हुलाक गएर चलचित्र विकास बोर्डमा पत्र पनि पठाउँथेँ होइन। पत्र पठाएँ म कलाकार हुन पाऊँ भनेर। अनि एक महिना पछाडि फर्किएको थियो, लेटर फर्किएछ, रिटर्न आएछ रिप्लाई। उनी हुलाकीले ल्याएर पत्र आयो भने त कुदेको कुदै स्या स्या भएर छिटो छिटो खोलेँ। मैले लेखेकै पत्र एड्रेस नपाएर घर पुगेको रहेछ होइन।
ओहो।
त्यो क्रेजी थिएँ म।
हजुर।
मैले 13-14 वर्ष हुँदाखेरि एउटा ड्रामा डिरेक्सन गरेर देखाएको थिएँ झापामा, झापाको मेरो गाउँ बन्यानीमा।
भनेपछि रुचि यहाँको अभिनयतिर पनि हो, थियो हो पनि पुरा भइरहेछ।
थियो हो, तर मतलब मैले तर अब अहिले मलाई म्युजिकले थिचेको छ, म्युजिकको कामहरूमै व्यस्त हुन्छु। अभिनय चाहिँ परिआएको खण्डमा र आवश्यक पर्ने खण्डमा जहाँसुकै होइन, कुनै त्यो केही सेलेक्टिभ कामहरू चाहिँ गरिरहेको छु।
त्यो पनि निर्वाह गर्नेछु। मलाई लाग्छ यहाँको इच्छा र आकाङ्क्षा सबै कुरा पुरा भइरहेको छ है। अब यो निरन्तरता छ, अलिकति पनि हलचल छैन। जसरी समुद्र चाहिँ एकनास बहिरहेको छ नि, त्यसरी तपाईँ बहिरहनु भएको छ गीत सङ्गीत क्षेत्रमा। धेरै नै व्यस्त गायकमा तपाईँ पर्नुहुन्छ। अब भविष्यमा चाहिँ मेरो भविष्य कतातिर जाला, अब मैले के गर्नु पर्ला कि यो गरेर चाहिँ मैले आफ्नो अब प्रमोद खरेललाई चाहिँ बचाइराख्नु पर्ला, के छ त्यस्तो केही योजना बनाउनु भएको छ?
मैले चाहिँ प्रमोद खरेललाई कसरी बचाउने भन्ने चिन्तातिर गर्ने भन्दा पनि मैले काम चाहिँ राम्रो काम गर्नु पर्यो, नयाँ नयाँ चिजहरू गर्नु पर्यो, क्रिएटिभ काम गर्नु पर्यो, मेहनत काम गर्नु पर्यो। त्यो नाम त आफै बच्छ होला जस्तो लाग्छ, किनभने पहिलो कुरो कर्म हो, मेरो इमान्दारिता र अडियन्सलाई चाहिँ प्रमोद खरेलले क्या मिहिनेत गरेर काम गरिरहेको छ भन्ने भनिदियो भने श्रोताहरूले त्यसै माया दिनुहुन्छ जस्तो लाग्छ। किनभने यसरी नै चल्छ र एउटा काममा मैले भने नि इमान्दारिता, एउटा लेबर हार्डवर्क चाहिँ त्यो छोड्न हुन्न, आफ्नो सङ्गीतको एउटा धर्म सधैँ निभाउनुपर्छ।
भविष्य यसरी नै चल्नेछ जस्तो लाग्छ।
सायद त्यो भयो भने श्रोताहरूले त झन् धेरै माया दिनुहुन्छ जस्तो लाग्छ मलाई।
कार्यक्रमको अन्त्यमा छौँ, एउटा हामी नयाँ प्रस्तुति यहाँलाई मन लागेको एउटा सुन्छौँ, त्यसपछि बिदा माग्छौँ।
धेरैलाई बाँड्दा नपुग्ला माया, मलाई घटाए हुन्छ, मनभित्र राख्ने ठाउँै नभए मलाई हटाए हुन्छ। अझै पनि म तिम्रो बारेमा नराम्रो सुन्न चाहन्न। Thank you.
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि गुड मर्निङ नेपाल परिवार धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र मलाई लाग्छ दर्शक श्रोताको लागि यहाँले भनिसक्नु भएको छ, केही कुरा छन् छुटेका?
श्रोताहरूलाई भन्नुपर्ने कुरा त मेरो कमै छ, श्रोताहरूबाट सुन्नुपर्ने धेरै छ। मेरो त मैले भनिरहेकै हुन्छु, गीत मार्फत पनि बोलिरहेकै हुन्छु। श्रोताहरूले चाहिँ धेरै भनिदिनु भए आभारी हुन्छु। त्यसको लागि चाहिँ मलाई सबैभन्दा नजिकबाट मेरो पेज, अफिसियल पेज जुन भेरिफाइड पेज छ, धेरै ठाउँमा जान्छु, झुकिनुहुन्छ अनि निलो यसरी ट्रिक लगाएको हुन्छ फेसबुकले, त्यसमा चाहिँ मलाई कमेन्टहरू, सुझावहरू दिन सक्नुहुनेछ। र म्यासेजको लागि त मेरो फेसबुक प्रोफाइलमा पनि म्यासेज गर्न सक्नुहुन्छ र म ट्विटरमा पनि रहनेछु @kharel777। र मलाई धेरै प्रतिक्रिया र सुझाव सल्लाहहरू दिनुहोला। अहिलेसम्म मायाको लागि सबैलाई धन्यवाद। र प्लस अब आज यहाँ बोलाइदिनु भयो गुड मर्निङ नेपाल यो प्रोग्राममा पहिलोचोटि, Thank you तपाईँ शोभाजीलाई र होल युनिटलाई।
हस्, thank you so much.
हस्, thank you.
Good morning नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो पपुलर सिङ्गर प्रमोद खरेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि आउनेछु म एकजना अतिथि लिएर गुड मर्निङ नेपालमा फेरि भेटौँला। आजलाई भने नमस्कार।